साथीहरू सबैजनामा नमस्कार। आज 2082 साल साउन महिनाको 14 गते, तदनुसार जुलाई 30 रहेको छ। आज नयाँ महिना सुरु हुँदैछ अंग्रेजी वर्षको अगस्त महिना 2 दिनपछि। साथै भोलि 15 गते 31 तारिक खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको जुन विज्ञापन भयो, 27 गते भएको थियो विज्ञापन असार महिनाको, उक्त विज्ञापनको फारम भर्ने मिति सकिँदैछ। कहिले भन्दा भोलि सकिँदैछ। त्यही अनुरूप लाइभ सेसन लिएर उपस्थित भएको छु। आज म यस सेसनमा भएको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी गराउँछु। साथै नयाँ केही टपिक नयाँ छन्, केही सिलेबस नयाँ छन्, केही सिलेबस पुरानै छन्। नयाँ विज्ञापन पनि खुलेको छ विभिन्न, र साथै यसको विज्ञापन हरेक वर्ष खुल्ने गरेको हुन्छ। र यो अहिले जुन विज्ञापन खुल्यो नि त्यो 2081-82 को विज्ञापन थियो र आउने मङ्सिरमा 2082-83 को विज्ञापन पनि के हुनेछ, खुल्नेछ। ती सबै जानकारी लिएर यो भिडियोमा तपाईलाई म भन्नेछु। तसर्थ भिडियोलाई लाइक गरेर केही खाद्य व्यवस्था व्यापार कम्पनी बारेमा बुझ्नु छ भने कमेन्ट गरेर र साथीहरूलाई पनि जानकारी गराइदिन हुनका लागि सेयर गरिदिनु होला भनेर भन्दै क्लासमा सुरु गर्छु। र सर्वप्रथम यो तपाईले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बारेमा बुझ्नुपर्छ। पहिला इतिहासको रूपमा तपाईले के सुन्नुभएको थियो होला भन्दा खाद्य संस्थानको सुन्नुभएको थियो होला। खाद्य संस्थान र अर्को कम्पनीहरू मर्ज गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाइएको हो, जसको बारेमा तपाईले अझ बुझ्नका लागि र यो जो तयारी गर्न सोच्दै हुनुहुन्छ उहाँले त झन् बुझ्नै पर्ने हुन्छ। अबाउटमा गएर, परिचयमा गएर बुझ्न सक्नुहुन्छ। के हो त भन्दा कहिले भयो नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा नेसनल ट्रेडिङ लिमिटेडलाई नेपाल खाद्य संस्थानमा गाभी राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने कुरा उल्लेख भएको उक्त बजेट अनुसारले के गरियो त भन्दा नामाकरण नयाँ राखियो, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राखियो, जसको सम्पूर्ण जानकारी के हुन्छ त वेबसाइटमा राखिएको हुन्छ। नेपालमा विभिन्न सङ्घ संस्थान, संगठन अथवा कम्पनीहरू, लिमिटेड कम्पनीहरूको विज्ञापन गरेको हुन्छ जसमा सरकारी स्वामित्व रहेको हुन्छ। उक्त विज्ञापन गर्दाखेरि तपाईले सिलेबस खोज्नुपर्ने, विज्ञापन भइसकेपछि यदि तपाईलाई थाहा भइरहेछ भने सिलेबस खोज्नुपर्ने, कहाँ भेटेन मैले, कसरी फारम भर्ने, यी सबै कुराहरू छोडेर जुन कम्पनीको खुलेको छ त्यसको डाइरेक्ट वेबसाइट खोल्न सक्नुहुन्छ, जसको लागि तपाई आफ्नो कम्प्युटरको गुगलमा गएर टाइप गर्नुहोला। जस्तै यो एफएमटिसी हो नि, एफएमटिसी लेखिदिने आइहाल्छ। अब यसैमा तपाईले ल केही थाहा छैन, नेपालीमै थाहा छ खाद हैन, व्यवस्था तथा व्यापार कम्पनी थाहा छ नि, हेर्नुहोस् त, यति सर्च गरे नि तपाईले यो वेबसाइट भेट्नुहुन्छ। यो वेबसाइटभित्र गइसकेपछि तपाई सम्पूर्ण जानकारी यहीँ पाइहाल्नुहुन्छ, कहीँ कतै खोजेर बस्ने चाहिँ गइराख्नु पर्दैन, दौडिराख्नु पर्दैन, तपाईले यहीँ पाइसक्नुहुन्छ। र साथै आजको यो भिडियोमा अहिले तत्कालको लागि अवस्था हेर्नुभयो भने ब्याङ्किङ विद्यार्थीले भर्ने कि नाइ भर्ने भन्ने कुरा पनि म गर्छु, भर्ने कि नभर्ने। अहिलेको अवस्थामा यही साउनको अन्तिममा के गर्छु भनेको छ लोकसेवाले, नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन गर्छु र मङ्सिर पुसमा बल्ल अर्को विज्ञापन गर्छु। तर 2081-82 को विज्ञापनहरूको ट्रेन्ड हेर्नुहुन्छ भने लोकसेवाले बढीमा 3 महिनामा परीक्षाहरू लिएर समापन गर्दैछ। साथै तपाईले यदि ब्याङ्किङतर्फ चौथो तहमा फारम भर्ने हो भने अब हुने असोज 4 गतेको लाइसेन्स परीक्षा पनि लिनै पर्छ। त्यही लाइसेन्सले तपाईले चारैतिर फारम भर्नुहुन्छ। तसर्थ तपाई यो कम्पनी पनि लायक हुन सक्छ तपाईको लागि। कति बेला? जति बेला म सिलेबस भन्छु र तपाईले त्यो सिलेबसलाई कहाँ लिङ्क गरिदिन्छु भन्दा ब्याङ्कको कुन सिलेबससँग लिङ्क गरिदिन्छु र बल्ल तपाई डिसाइड गर्नुहोला।
सो सर्वप्रथम म विज्ञापनतर्फ जान्छु र विज्ञापनको लागि हुन त मैले यहाँ ओपन पनि गरेको छु डाइरेक्ट ट्याबमा, तर म तपाईहरुलाई पहिला सिकाउने छु कसरी हुन्छ त भन्दा। सर्वप्रथम तपाई पदपूर्तिभित्र जानुहुन्छ। पदपूर्तिभित्र जानुभयो भने अनलाइन पदपूर्ति पोर्टल देखिराख्नु भएको छ। यो भनेको के हो? तपाईले फारम कहाँ गएर भर्ने। दोस्रोमा पाठ्यक्रमको खुल्लातर्फ क्लिक गर्नुभयो भने खुल्लातर्फका विज्ञापन भयो। पदपूर्ति सूचनामा जानुभयो भने पदपूर्ति देख्नुहुनेछ तपाईले यहाँनिर सूचना, जसमा तपाई कहाँ जानु पर्यो भन्दा हेर्नुस् त 2079मा विज्ञापन भएकोमा जानु पर्यो। हेर्नुस् त विज्ञापनहरू मैले यो पुरानो पनि किन देखाउँछु भने 79मा पनि विज्ञापन भयो, 82मा विज्ञापन भएको छ। अब फेरि 82को यदि वार्षिक कार्यतालिकामा तपाई पुग्नुभयो भने हेर्नुस् त वार्षिक कार्यतालिकामा पुनः के गरेको छ भन्दा असोज कार्तिकमा विज्ञापन गरेर मङ्सिर पुसमा परीक्षा लिन्छु भनेर भनेको छ। के को भन्दा गुठी संस्थान होस् वा तपाईको व्यापार खाद तथा व्यापार कम्पनीको कहिले भनेको छ मङ्सिर हेर्नुहोस् त यहाँनिर जानुभयो भने मङ्सिर पुसमा पुनः गर्छु भनेर भनेको छ। यो अहिले आएको विज्ञापन चाहिँ कहिलेको हो भन्दा 81-82 को विज्ञापन हो, जुन हेर्नुहोस् त हतारमा ल्याइएको कुरा यहीँबाट थाहा हुन्छ। के थाहा हुन्छ भन्दा लोकसेवा आयोगको मिति 2082 3/26 गते, सहमति र पदपूर्ति समितिको मिति 2082 साल 3 महिना 26 गतेको निर्णयमा यति चाँडै निर्णय गरी 27 गते नै विज्ञापन गरिएको हो। किन? आर्थिक वर्ष सकिँदै थियो। 2082 81-82 को आर्थिक वर्ष भनेको असार महिनाको 32 गते भित्रै भर्नु निकाल्नु पर्ने थियो। सो यो विज्ञापन भनेको 81-82 को विज्ञापन हो र अब पुनः हुन्छ। दोस्रो कुरा तपाईले यसलाई के बुझ्नु पर्यो कम्पनीलाई, जसरी तपाई राष्ट्रिय वाणिज्य ब्याङ्क हो नि, त्यस्तै यो नेपाल सरकारको पूर्ण स्वामित्व भएको कम्पनी हो। यो पनि एउटा कम्पनी हो, ब्याङ्क पनि कुनै जस्तै कृषि विकास ब्याङ्क होस्, राष्ट्रिय वाणिज्य ब्याङ्क होस्, नेपाल ब्याङ्क लिमिटेड होस्, यो पनि एउटा कम्पनी नै हो। काम मात्र फरक हुन्छन् दुई ठाउँमा। अब विज्ञापन खुल्यो 27 गते, जसको फारम भर्ने मिति के हुन्छ सिंगल दस्तुरमा 21 दिन हुन्छ, जुन चाहिँ भोलि 15 गते 21 दिन पुरा हुँदैछ। भोलि 15 गते 21 दिन पुरा हुँदैछ। फारम भर्नको लागि मैले पोर्टल तपाईलाई देखाएको थिएँ। पदपूर्तिभित्र गएर अनलाइन पोर्टल क्लिक गर्ने बित्तिकै तपाईको अनलाइन पोर्टल खुल्छ। कुनमा फारम भर्ने भएर आफ्नो पहिला रजिस्टर गरेर फारम भर्न सक्नुहुन्छ। त्यसपछि तपाई आइसकेपछि अब के को विज्ञापन खुल्यो त? मानौ तपाई कुनै ब्याङ्कको छैटौँ तह वा पाँचौँ तहको लागि लडिराख्नु भएको छ, 2-3 वर्ष भइसकेको छ, तर तपाई सफल हुन सक्नु भएको छैन भने अबको 3 महिना मात्रै, अबको 3 महिना होइन, तपाईलाई एकदमै ड्रिम छ तपाईको, म राष्ट्रिय वाणिज्य ब्याङ्कमा अथवा फलानो कम्पनी वा नेपाल राष्ट्र ब्याङ्कमा मेरो ड्रिम हो, बरु म जागिर गर्दिनँ तर म चाहिँ त्यही ब्याङ्कमा जागिर खान्छु भन्ने तपाईको इच्छा छ भने त्यही ब्याङ्कको तयारी गर्नुहोस्। त्यो भनेको ड्रिम पुरा गर्न लागि हो। होइन तपाईलाई जागिरको आवश्यकता छ, म पहिला जागिर गर्छु अनि अब आफ्नो ड्रिमहरूतिरलाई फुलफिल गर्न लान्छु भन्ने सोच्दै हुनुहुन्छ भने यो one of the best place हो। मिनिमम मेहनतमा अधिकतम सफलता प्राप्त गर्न सक्ने ठाउँ हो यो। स्मार्ट जीकेले 2076 सालदेखि नै, 2075 सालदेखि नै खाद्य व्यवस्था, त्यति बेला खाद्य संस्थानलाई पढाउँथ्यो, अहिले खाद्य व्यवस्था तथा कम्पनी पढाउँदै आएको छ। र नाम निकाल्ने विद्यार्थीहरू जुन छन् स्मार्ट जीकेमा, उहाँहरूको पनि लेभल देखेको छौँ र हामी पढाउँदाखेरि जुन मोक इक्जाम दिनुहुन्छ त्यो पनि हेर्छौँ र हाम्रा ब्याङ्किङ स्टुडेन्टको कौतूहलता र पढ्नेमा क्यापेसिटी र भनौँ आफ्नो मेहनत गर्ने क्यापेसिटी जुन छ त्यो पनि हेरेका छौँ। सो भनिरहेको हो, असार महिनामा खुलेको विज्ञापन असोज महिनामा परीक्षा हुन्छ। यो 3 महिनाको मेहनतले तपाईँ कहाँबाट कहाँ पुग्न सक्नुहुन्छ। वेबसाइटको नाम के हो काजल यादवजी भन्दै हुनुहुन्छ। प्री टेस्टको PSC सिधै psc.gov.np मा जाने, अनलाइन एप्लिकेसनभित्र जाने है त। यहाँ छ अनलाइन एप्लिकेसन, सिधै PSC search गर्नुहोस्, तपाईँ पुग्नुहुन्छ।
सो जो चौथो, पाँचौँ, छैठौँतिर म एकदम ब्याङ्किङतर्फ तयारी गर्दैछु अथवा कुनै संस्थानको गर्दैछु भने र तपाईँ स्नातकोत्तर उत्तीर्ण हुनुहुन्छ अर्थात् मास्टर डिग्री गरिसक्नु भएको छ भने तपाईँ वरिष्ठ अधिकृत बन्न सक्नुहुन्छ। थाहा छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कुनै जिल्लाको मानव वरिष्ठ अधिकृत भएर तपाईँ जानुभयो भने त्यहाँको मेन हाकिमसम्मको काम गर्न सक्नुहुन्छ तपाईँले। धेरै सातौँ तह भनेको राम्रो तह हो र तपाईँ यसमा तह वृद्धि पनि एकदम फास्ट छ, तपाईँको ग्रोइङ फास्ट गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। र यसपटक तपाईँ यसको लागि चाहिँ 9वटा पद खुलाइएको छ, जसमा खुल्लामा 5वटा, महिलामा एउटा, आदिवासी जनजातिमा एउटा, मधेसीमा एउटा, अपाङ्गमा एउटा। साथै जो शिक्षक सेवातिर लाग्नु भएको छ, आफू दिइराख्नु भएको छ र म यता संस्थानतिर लागौँ न भनेर सोच्दै हुनुहुन्छ र तपाईँ जुनसुकै विषयमा पनि स्नातकोत्तर गर्नुभएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यसमा फारम भर्न सक्नुहुन्छ। र फारम भरेपछि सजिलो पनि छ। सातौँ तहको वरिष्ठ अधिकृतको म के गराउँछु त तपाईँलाई सिलेबसतिर लान्छु। सिलेबसमा जानुभयो भने सिलेबसहरू छन्, मैले सबैले राखेको छु। सिलेबस तपाईँलाई त्यहीँ पनि देखाएको थिएँ मैले कि पहिल्यै आएको सिलेबस हो यो भनेको पुरानो सिलेबस हो, 2080 9-23 को सिलेबस हो र यही छ। योभन्दा नयाँ सिलेबस यो पदको लागि चाहिँ आइ नसकेको अवस्था छ। यहाँ हेर्नुभयो भने तपाईँले पढ्नुपर्ने भनेको जम्मा शासन एवं आर्थिक व्यवस्था हो र दोस्रो सेवा सम्बन्धी हो। र यसमा कुनै पनि सामान्य ज्ञान सातौँ तहलाई पढ्नु परेको छैन। म यो अफिसर तह पढ्ने विद्यार्थीको लागि भन्दैछु। र तपाईँले यहाँनिर तपाईँलाई लाग्ला यो म बिल्कुलै नयाँ कुरा पढ्दैछु, शासन व्यवस्था तथा पक्ष, विविध पक्षहरू बारेमा पढ्दैछु भनेर सोच्नुहुन्छ, यो त म सकौँला भनेर सोचिराख्नु भएको छ भने तपाईँहरूको ब्याङ्कतर्फको ब्याङ्किङ पार्ट छ नि, त्योभन्दा सजिलो पार्ट छ यो। ब्याङ्किङ पार्टमा टेक्निकल कुराहरू पनि छन्, तर यहाँ चाहिँ सिम्पली तपाईँले हुन त अफिसर लेभलका सबैले यो पार्ट पढ्नुपर्छ, मैले भन्नु परेन। नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधान पढ्नै पर्ने हुन्छ। दोस्रोमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच अन्तर सम्बन्ध, नियन्त्रण र सन्तुलन, यसबाट टोटलमा 3वटा प्रश्न पढ्नुपर्ने हुन्छ। शाखा अधिकृतको छ्यापछ्याप्ती किताबहरू पाइन्छ, त्यसको दोस्रो पत्रको किताबमा तपाईँले यसको क्वेसन एन्सर पाउनुहुन्छ। 3 देखि 4वटा क्वेसन व तपाईँले यसबाट पढ्नुभयो भने र राम्ररी पढेर जानुभयो भने जुनसुकै प्रश्न सोद्धा तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। मानव अधिकार र मौलिक हक तथा कर्तव्य लिमिटेड छ, हेर्नुहोस् है टपिक 2 देखि 3वटा प्रश्न सोध्ने होइन। मानव अधिकार भन्नाले के बुझिन्छ, मौलिक हकमा मानव अधिकार नेपालको संविधान अनुसार मौलिक हक अन्तर्गत मानव अधिकार के के छ व्यवस्था वा यसको कर्तव्य के के छ संविधानसँग भन्नुहोस् भनेर भन्छ। लिमिटेड क्वेसन भयो। कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद, सामाजिक न्याय र सुरक्षा लिमिटेड छ, धेरै थोक छैन यसमा। जति पार्ट छ नि ब्याङ्किङतर्फ मानौ एचआरएम भनिदिएको हुन्छ वा तपाईँको एचआरएम अन्तर्गतको मोटिभेसन मात्र राखिदिएको हुन्छ र त्यो मोटिभेसन भनेको के बुझ्नु पर्यो, त्यसको लेभल अनुसारले मानव चौथो पाँचौँ चौथोको छ भने मोटिभेसन भन्नाले के बुझिन्छ त, मोटिभेसन कति प्रकारको हुन्छ, यसको विशेषता, यसको महत्त्व, यसको आवश्यकता भन्ने पढ्नु पर्यो। त्यसपछि यदि लेभल बढ्यो भने मोटिभेसनका थ्योरीहरू पढ्नु पर्यो तपाईँले। तर यहाँ त्यस्तो हुँदैन, लिमिटेड छ, कानुनको शासन लिमिटेड छ। शाखा अधिकृतको दोस्रो पेपरको किताब तपाईँले किन्नुभयो भने यी सबै त्यसमा पाउन सक्नुहुन्छ। केहीको लागि थर्ड पेपर पनि पढ्नुपर्ने हुन्छ। तपाईँले कुनै शाखा अधिकृतले अलरेडी शाखा अधिकृतको लेखेको किताब छ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लागि पनि उसले लेखेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो किताब किन्नुभयो भने तपाईँको सबै थोक पुरा भयो, यसमै लिमिटेड हुन्छ। दोस्रोमा आर्थिक, यो तपाईँलाई सायद सातौँ तहको छैठौँ तहको ब्याङ्कको तयारी गर्नेलाई त यो अनिवार्य भयो। आर्थिक वृद्धि तथा आर्थिक विकास, कृषि पर्यटन यो पढ्नै पर्छ तपाईँले। कस्तो छ विप्रेषणको अवस्था, अङ्ग्रेजीमा नभएर मात्र तपाईँलाई समस्या देखिन सक्छ। वैदेशिक इन्टरनेसनल ट्रेडको बारेमा पढ्नुहुन्छ, लगानीको बारेमा पढ्नुहुन्छ, प्राविधिक हस्तान्तरणको बारेमा पढ्नुहुन्छ। अनु तामाङजीले सोध्दै हुनुहुन्छ इक्जाम चाहिँ कहिलेको सर एफएमटिसी लेभल 4 को? हेर्नुहोस्, 2081 सालमा भएका विज्ञापनहरूको 3 महिनामै परीक्षा गरेको छ लोकसेवाले। सो यसको असारमा विज्ञापन भयो, असोजमा परीक्षा लिन्छ।
ढुक्क बस्नुभयो हुन्छ। इक्जाम्पलहरू लेटेस्टका ल्याउँ। 2081 साल चैत्र महिनामा 4वटा विज्ञापन भयो। ती चारवटै विज्ञापनको परीक्षा असारमा र साउनको पहिलोमा नै सम्पन्न गर्न लागेको छ लोकसेवाले। तसर्थ 3 महिनाभन्दा बढी समय तपाईँले पाइराख्नु भएको छैन। फारम भरिसकेपछि होइन, फारम खुलेपछि दिनको 3 महिनादेखि देख्दैछु म। सङ्गठित अपराध ब्याङ्किङको नि पढ्न पाउनुहुने, पढ्नुपर्ने हुन्छ। यी त मैले भन्नै पर्दैन, ब्याङ्किङ पढ्नेले यी सब पढिराख्नु भएको छ, संस्थान पढ्नेले यो पढिराख्नु भएको छ, लोकसेवा पढ्नेले यो पढिराख्नु भएको छ। यो सबै के हो त, कहाँनिर पर्न गयो भन्दा तपाईँले। अब आयो तपाईँहरू ब्याङ्किङ तयारी गर्नेहरूको लागि एकदमै राम्रो टपिक लड्नका लागि मानव संसाधन व्यवस्थापन। यसलाई त पटक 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 तपाईँले पढ्नु भएको छ, राम्ररी पढ्नु भएको छ, धेरै राम्ररी पनि पढ्नु भएको छ, विभिन्न पढ्नु, मैले अघि नै भने उत्प्रेरणा इक्जाम्पल पनि दिएको थिएँ। स्वाट एनालाइसिसका कुराहरू तपाईँले नपढिकन त ब्याङ्किङ सुरु नगरे नि भयो। सङ्कट व्यवस्थापन हेर्नुहोस् त, 17वटा यो जुन टपिक छ जसबाट 3वटा प्रश्न सोध्छ 30 अङ्कको, यसमा त तपाईँ धेरै नै पोख्त हुनुहुन्छ, धेरै नै जानकार हुनुहुन्छ। आरबिबी 6 होस्, एनबिएल 6 होस्, एनआरबी 6 होस्, सबैमा यो पढेकै छ, तपाईँले पढ्नु नै भएको हुन्छ। सो अहिलेसम्मको सिलेबसमा तपाईँले हेर्नुभयो भने नयाँदेखि नै एउटा मात्रै हो, शासन व्यवस्था विविध पक्षहरू, जुन धेरै गाह्रो छैन ब्याङ्किङ पढ्ने विद्यार्थीका लागि। अब त्यसपछि यो तपाईँले पढ्नुपर्ने सार्वजनिक संस्थान र व्यवस्थापन हो। यो अबको दिनमा तपाईँले जानकारी लिनै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, किनभने चौथो तहमा पनि यो टपिक राखेको छ नि, प्री टेस्टको लागि मात्रै यो टपिक राखिदिएको छ। सो यसमा पनि धेरै गाह्रो छैन, केही केही लिमिटेड चाहिँ तपाईँले जस्तै खाद्य व्यवस्थासँग सम्बन्धित पढ्ने, जुन चाहिँ स्मार्ट जीकेले तपाईँहरूलाई फेरि जानकारी गराउँ, स्मार्ट जीकेले यसको क्लास कक्षा 2075 सालदेखि नै गराउँदै आएको छ। 2075 र 76मा फिजिकल गरायो, त्यसपछि अनलाइन विज्ञापन अनुसारले अनलाइन कक्षा गराउँदै आएको छ। अहिले अब अनलाइन चलिरहेको छ, यसबाट फिजिकल यसको हुँदैन, अनलाइन मात्रै हुन्छ। र सबै तहको कक्षा गराउँदैछ, तह 6, तह 5, तह 4, तह 6 मात्रै लेखिएको छ, सातौंले पनि कक्षा लिन सक्नुहुन्छ। तह 6 र 7 दुइटै भर्ने हो, जसरी ब्याङ्कमा 5 र 4 र 5 भर्नुहुन्छ नि, त्यसरी यहाँनिर 6 र 7 तपाईँले भर्ने हो। सँगै कक्षा भइरहेको छ न्यूनतम शुल्कमा, ब्याङ्किङको भन्दा नि सस्तो भन्नुभयो नि हुन्छ। यसको पढाइ लिमिटेड टपिक छन्, थोरै थोरै छन्, सिलेबस त धेरै छन्, हामीलाई चाहिँ म्यान पावर राम्रो हुनुहुन्छ, सो हामी सक्छौँ। त्यसपछि यो प्रोडक्सनका कुराहरू, इन्टरनेसनल ट्रेड र बिजनेसका त तपाईँले मैले भन्नै पर्दैन, एडिबिएलमा छ्यापछ्याप्ती यस्ता देख्नुभएको होला। राष्ट्र ब्याङ्कमा छन्, इकोनोमिक्स अन्तर्गतका पाठहरू छन्, यी सबै इकोनोमिक्स सरले नै पढाउनुहुन्छ, सो तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। दोस्रो आयो एन नियम, तपाईँहरू पढ्दा पढ्दा पोख्त हुनुहुन्छ, जसमध्ये केही तपाईँले नयाँ पढ्नुपर्छ, जस्तै खाद्य व्यवस्थाको जति नाउँ छ नि यो नयाँ पढ्नुपर्छ। अन्य जस्तै कम्पनी तपाईँले पहिले पढ्नुभएको छ, कम्पनी एन, सुशासन जसले पनि पढेको हुनुपर्छ, जसले यो पढ्न पर्दैन व्यवस्थापन तथा सञ्चालन, त्यसले कसरी सुशासनको उत्तर लेख्न सक्छ। तपाईँ छैटौँ सातौँ तहमा उत्तर लेख्दाखेरि चाहिँ ब्याङ्क होस् या अन्य कुनै सङ्गठन सङ्गठित संस्थान होस्, त्यसमा लेख्दाखेरि त सुशासनको प्रश्न त आउँछ, कर्पोरेट गभर्नेन्सको त प्रश्न आउँछ। त्यहाँनिर चाहिँ नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार यस्तो गर्नुपर्छ भनेर जुन विद्यार्थीले जोड्यो त्यो विद्यार्थीले त अभियसली चेक गर्ने मान्छेबाट राम्रो मार्क्स पाउँछ नि। सो यो जानकारीहरू हुनु नै पर्छ। मुलुक देवानी संहिता आजभोलि एडिबिएलमा पनि राखेको छ, एनआरबीको चौथो तहमा पनि छ। भ्रष्टाचार निवारण ऐन त सबैले पढ्नुपर्छ, यो यसमा केही चेन्जेस आएको छ त्यो पढ्नुपर्छ। अब यो केही खरिद ऐनहरू चाहिँ तपाईँले त्यति सबैले पढिराख्नुपर्ने अवस्था छैन। सो यहाँ अलिअलि हेर्नुहोला र सबै तपाईँले अनि ब्याङ्क पढ्दा नि सबैको मिलाउनु भएको छ र यहाँ सबै पढ्नै पर्छ भन्ने पनि बाध्यता छैन, तपाईँले सक्नु भएन भने छोड्न सक्नुहुन्छ। लिमिटेड हो र यसको तयारी गर्दा तपाईँले मानौ कम्पिटिसनको कुरा गर्नुहुन्छ भने कम्पिटिसन पनि लिमिटेड छ। ब्याङ्कहरू जस्तो एकदमै भिडभाड छैनन्, ब्याङ्कहरू जस्तो एकदमै पोख्त एकदमै राम्रो पढेका ठाउँ ठाउँमा आइसकेका मान्छेहरू पनि यहाँ भर्छन् भन्ने पनि छैन। सो यो एकदमै एकदमै राम्रो ठाउँ हुन्छ तपाईँलाई काम गर्नका लागि। हामी काम गर्ने हो, तपाईँ ब्याङ्क जाओस् हो, मैले फेरि पटक फेरि जोडेँ, यदि तपाईँको ड्रिम नै छ म फलानो कम्पनीमा काम गर्छु, जस्तै नेपाल राष्ट्र ब्याङ्कमा काम गर्छु, त्यो बाहेक म कहीँ कामै गर्दैन, मलाई काम गर्नु आवश्यक छैन, मेरो ड्रिम हो नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने भनिसकेपछि तपाई नेपाल राष्ट्र ब्याङ्क मात्र तयारी गर्नुहोस्, होइन तपाई के छ अवस्था भन्दा मलाई जागिर चाहिएको छ भने यीहरू पनि बहुत महत्त्वपूर्ण रहेका छन् है त। सो म सातौंको कुरा गरेँ, अब म जान्छु छैठौंमा। सातौं पछि छैठौंमा जान्छु, जसमा तपाईले छैठौं र सातौंमा जुन मैले डिस्कस गरेँ नि सिमिलर पाउनुहुनेछ। हेर्नुहोस् त, शासन व्यवस्था तथा विविध पक्षहरू, अन्तर्राष्ट्रिय आर्थिक व्यवस्था सेम छ, दोस्रो मानव संसाधन सेम छ, सार्वजनिक संस्थान सम्बन्धी जानकारी सेम छ, केही परिवर्तन छैन, सक्यो। यसमा अलिकति तपाईले के गर्नु पर्यो भन्दा बढी किन दुईटा पेज थप्यो भन्दा यसमा इन्टरभ्यू पनि लिन्छु भनेर भनेको छ। सो सिलेबस पाँचौं र सातौं र छैटौंको सेम हो, त्यही भएर स्मार्ट जीकेले छैटौं र सातौं सँगै पढाउँछ, छैटौं र सातौं सँगै पढाइरहेको हुन्छ। जस्ट फारम भर्नलाई तपाईले सातौं तहको लागि चाहिँ स्नातकोत्तर चाहियो हैन, तर छैटौं तहको लागि यदि तपाई प्रशासनतर्फ जानुभयो भने जम्मा स्नातक तह उत्तीर्ण भए पुग्छ, जम्मा स्नातक तह उत्तीर्ण भए पुग्छ। जुनसुकैमा म्यानेजमेन्ट होस्, एग तपाईले के भन्छ एड पढ्नु भएको होस् वा साइन्स पढ्नु भएको होस्, सबैले फारम भर्न पाउनुहुन्छ। सातौं तहको लागि हेर्नुहुन्छ भने 5 जना खुल्ला, यसलाई पनि यहाँ आएर जोडिदिनुहोस् 8 जना, दुईटै सेम हो सिलेबस। टोटलमा विज्ञापन 9 र 14 गरेर कति हुन्छ भन्दा 23वटा सिट खुलेको छ अफिसर लेभलको लागि, सोच्नुहोस् त। र जागिर मैले तपाईँलाई एउटा कुरा के ग्यारेन्टी दिन्छु भने यदि तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर खानु छ भने एउटा लिउँ, एभरेज लिउँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसर तहमा तपाईँले जागिर खानु छ भने तपाईँले एक वर्ष अर्थात् 12-14 महिनाको समय खर्च गर्नुपर्ने हुन्छ पढाइको लागि, र दिनमा कम्तीमा 6 देखि 7 घन्टा तपाईँले मेहनत गरेको हुनुपर्छ, एकदमै रियल पढाइको मेहनत, किताब हालेर 6-7 घन्टाको होइन। सो यो 2 वर्षको अन्तराल खर्च गरिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको कम्पिटिटर बन्न सक्नुहुन्छ तपाईँ। नेपाल ब्याङ्क लिमिटेडमा हुनसक्छ एक वर्षमा तपाईँ कम्पिटिटर बन्न सक्नुहुन्छ। एडिबिएलमा त अझ यो पटकको सिलेबसमा त जसले पनि नाउँ निकाल्न सक्छन्, जस्ट पास भए पुग्छन्, कम्पिटिसन छैन, नयाँ सिलेबस छ, गाह्रो छ। नेपाल राष्ट्र ब्याङ्कमा 1.5-2 वर्ष 3 वर्षदेखि पढिरहेकाहरू, एभरेजमा 8 घन्टा पढ्नेहरू वा कलेजमै राम्रो भएका विद्यार्थीहरूले नाम निकालिराख्नु भएको छ। हुन त हाम्रैमा लिमिटेड टाइममा पढेका अफिसर जागिर खानुभयो यही वर्ष, त्यो भनेको कहिलेकाहीँ हुने कुरा हो, सधैँ हुँदैन त्यो, होइन, सधैँ हुँदैन, कहिलेकाहीँ हुने हो। दुवै इक्जाम दिनुपर्छ सुस्मिता सिंह, फर्स्ट र सेकेन्ड दुइटै दिनुपर्छ है, बोथ दुइटै दिनुपर्छ। सो मैले भन्दै थिएँ, फेरि म जोइन हुन्छु। तब त्यसैले तपाईँ यसमा चाहिँ यो 3 महिनाको समयमा 6 देखि 7 घन्टा र टोटल सिलेबसमा हरेक पार्टबाट, टोटल सिलेबस छ नि त्यसको हरेक पार्टबाट बढीमा 3टा क्वेसन तपाईँले पढ्नुभयो भने सक्यो। अर्थात् तपाईँसँग 14 यहाँ भयो भनेपछि 14 इन्टु 3 तपाईँले गरेर 14 त्यहाँ कति हुन्छ, 42 होला होइन। 42वटा प्रश्न यस पढ्नुभयो भने तपाईँ मजाले 60 अङ्क ल्याउन सक्नुहुन्छ। फेरि तपाईँले आर्थिकबाट 10 या 30वटा प्रश्न पढ्नुभयो भने 40 अङ्क ल्याउन सक्नुहुन्छ। यही कुरा तपाईँलाई अन्य ब्याङ्क तथा वित्तीय संस्था होस् वा अन्य कुनै सङ्गठन होस् त्यसमा चाहिँ सक्नुहुन्न। यहाँ लिमिटेड छ, प्रश्नहरू लिमिटेड छन्, सानो छिटो छोटो पढिन्छ। जस्ट सिलेबस नेपालीमा भएको कारणले तपाईँले समस्या जस्तो देखिन्छ भने तपाईँले यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। बुझ्नु भएन भने यसलाई कन्भर्ट गर्नुहोस् न, आजभोलि सिम्पल छ। के गर्नुहोस्, च्याट जिपिटीमा जानुहोस् होइन, च्याट जिपिटीमा गइदिएर के भनिदिनुहोस् भने मलाई यसलाई बुझाइदिनुहोस् न भनेर भनिदिनुहोस्, यहाँ टाइप गरिदिनुहोस् है, तपाईँले सक्नुहुन्छ। सो गाह्रो पहिला गाह्रो थियो, पहिला गुगलमा कन्भर्ट गरेर बुझ्नु पर्थ्यो, अहिले त्यो पनि बुझ्नु पर्दैन। विज्ञापन मैले भने टोटलमा 23वटा छ, सातौं र छैठौंको गरेर। अब त्यही प्रशासनतर्फ म जान्छु। र अर्को कुरा, तपाईँ जो ब्याङ्कतर्फमा लेखातिर जाउँ न भनेर सोच्दै हुनुहुन्छ भने लेखाको पनि राम्रो तहहरू खुलेका छन्। तर के छन् भने तपाईँ 9 र 8औं तहमा चाहिँ के हुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित सङ्घ संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको व्यक्तिले मात्र भर्न। तपाईँ कतै ब्याङ्कतिर काम गर्नुभएको छ, अफिसर स्तरमा गर्नुभएको छ भने यहाँ तपाईँले फारम भर्न सक्नुहुन्छ। अब म जान्छु पाँचौं तहको लागि। र पाँचौं तहमा 7वटा विज्ञापन खुलाएको छ, खुल्ला 4, महिला 1, आज 1, मधेसी 1 गरेर खुलाइएको छ। यसमा तपाईँले +2 पास गरे पुग्छ हैन, +2 जुनसुकैमा +2 पास गर्नुभयो भने यसमा फारम भर्न पाउनुहुन्छ, साइन्स होस्, म्यानेजमेन्ट होस्, जेसुकै होस्।
अब यसमा छिर्नुभयो भने तपाईले सामान्य ज्ञान पढ्नु पर्यो, लिमिटेड सामान्य ज्ञानमा यसो हेर्दा यो धेरै देखिन्छ, तर तपाई यसमा पढ्नुहोस् त के के छन्। नेपाल र विश्वको भूगोल पढ्नु पर्यो, नेपाल र विश्वको भूगोलको बारेमा सामान्य जानकारी हुनु पर्यो, नेपाल र विश्वको इतिहासको बारेमा सामान्य जानकारी हुनु पर्यो, नेपालको आर्थिक अवस्था र अन्य देशसँग यसको व्यवस्था, यसको लिङ्केजको बारेमा पढ्नु पर्यो। संवैधानिक विकासक्रम त तपाईले जहाँ पनि पढ्नुपर्ने हुन्छ र अहिले वर्तमान शासन अवस्था कस्तो छ र प्रणाली कस्ता छन् भनेर पढ्नु पर्यो। विज्ञान वैज्ञानिक आविष्कारहरूको बारेमा जानकारी लिनु पर्यो। क्षेत्रीय सङ्गठनहरूको बारेमा तपाईले सातौं तहलाई होस् या चौथो तहलाई पढ्नै पर्छ, यो WTO WFO जानकारी हुनै पर्छ, यो ब्याङ्क पढ्दा नि तपाईलाई चाहिन्छ नै। त्यसपछि चौथो तहलाई एउटा अलगै पढ्नुपर्ने भनेको यो समसामयिक अध्ययन मात्रै हो, बाद बाँकी सब मिल्छ। गणित तपाईलाई ब्याङ्किङ पढ्नेलाई धेरै राम्ररी आउँछ। त्यसपछि कार्यालय व्यवस्थापन मैले भन्नै पर्दैन, धेरै राम्रो पढ्नु भएको हुन्छ। जिन्सी व्यवस्थापन पढ्नु नै भएको हुन्छ, केही खाद्य संस्थान अन्तर्गतका अलग मात्रै हुन्। यो सार्वजनिक सेवा प्रवाह पनि कृषि विकास ब्याङ्कमा थपेर तपाईहरुलाई पढ्ने अवस्था बनाइ नै दिएको छ। संवैधानिक ऐन र कानुनमा खाद्य व्यवस्था बाहेकका धेरै पढ्नु भएको छ तपाईले। मुलुकी देवानी राष्ट्र ब्याङ्कमा पढ्नै पर्छ, भ्रष्टाचार निवारण पढ्नै पर्छ, आयकर ऐन राखिएकै छ, कम्पनी ऐन राखिएकै छ। अब संस्थान ऐन र यो चाहिँ अलगै पढ्नुपर्छ तपाईले, त्यो पनि धेरै गाह्रो छैन। तपाई यो पढिरहेको विद्यार्थीले आफू 2-3 दिन दिनुभयो भने यो सक्नुहुन्छ मजाले। सो लिमिटेड टपिकमा तपाईले पाँचौं तह पनि पढ्नुभयो भने सक्नुहुन्छ। ब्याङ्कभन्दा कम्पिटिसन चाहिँ एकदम कम हुन्छ यिनीहरूमा, राम्रो पढ्ने विद्यार्थी हुँदैनन् र तपाई यदि यस्ता संस्थानमा जानुभयो भने चाँडै प्रगति पनि गर्न सक्नुहुनेछ है त। सो चौथो तहमा जानुभयो भने पनि केही फरक छैन, पाँचौं र चौथो जीके सेम हो, समसामयिक अध्ययन गणित सेम हो, तपाई कार्यालय व्यवस्थापन सेम हो, जिन्सी सार्वजनिक व्यवस्थापन पनि सेम हो, सबै थोक कुनैमा पनि परिवर्तन देखिएको छैन। प्रिटेस्ट अहिले यस वर्षलाई प्रिटेस्ट दिनु पर्दैन, अर्को वर्षलाई दिनुपर्छ। र तपाई यदि ब्याङ्किङ तर्फमा अब आउने विज्ञापन भर्छु भने प्रिटेस्ट दिइराख्नु भएको छ भने त यो त तपाईले पढ्नै पर्नेछ। सो यो त्यहीँबाट तपाईले कभर भइदिन्छ। र स्मार्ट जीकेकै बारेमा हेर्नुहुन्छ भने स्मार्ट जीकेले के गराइरहेको छ, कक्षा गराइरहेको छ। र तपाईले मानौ यसको चौथो पाँचौंको कक्षा लिनुभयो भने कम्बाइन्ड रूपमा तपाईले के गर्नुहुन्छ, चौथो तहको उता जुन प्रिटेस्ट पढ्नुपर्छ त्यसको पनि लिङ्क वा क्लासेस पाइहाल्नुहुनेछ। यी सबै तपाईले सिम्पल रूपमा गर्न सक्नुहुन्छ, जसको फारम सबसे इम्पोर्टेन्ट कुरा आजको फारम भर्ने मिति चाहिँ के हो त, भोलि अन्तिम दिन रहेको छ। भोलि अन्तिम दिन हो फारम भर्ने। अब म यसपटक जागिर खान्छु वा म यसपटक के गर्छु, तपाईलाई जागिर खानु छ वा ड्रिम पुरा गर्नु छ भन्ने सोच्दै हुनुहुन्छ भने जागिर खानु छ भने तपाई यता जानुभए हुन्छ। होइन तपाईको ड्रिम चाहिँ यो जागिर सागिर मलाई चाहिएको छैन, म राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड वा राष्ट्र ब्याङ्क वा कृषि विकास ब्याङ्कमा मात्र जागिर गर्छु भन्ने सोच्नु भएको छ भने फेरि I don't mind, तपाई त्यसो भए त्यहीँनिर कुरेर बसिसियोस्, त्यहीँ बस्नुहोस्, किनभने त्यो तपाईँको ड्रिम पुरा गर्नु हो होइन। तपाईँलाई जागिर आवश्यकता छ भने राम्रा राम्रा पदहरू छन्, थोरै मेहनतले तपाईँ अन्य ठाउँहरूको धेरै मेहनतलाई थोरै मेहनतले कन्भर्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ, नाउँ निकाल्न सक्नुहुनेछ। साथै अहिले ब्याङ्किङ गर्ने विद्यार्थीले अवस्था हेर्नुभयो भने कुनै पनि विज्ञापन खुल्दैन राष्ट्र ब्याङ्क बाहेक, र राष्ट्र ब्याङ्कमा धेरैजनाले कम्पिटिसन वेमा फारम भर्नुहुन्न, म पनि एकचोटि फारम भरेर हेरौँ न भन्ने सोचले भर्नुहुन्छ। सो तपाईँ नेपाल राष्ट्र ब्याङ्कको श्रावणको अन्तिम वा भदौको पहिलोमा खोल्छु भनेर भनेको मात्रै हो। लोकसेवाको वार्षिक कार्यतालिकामा गएर हेर्नुभयो भने के भनेको छ भन्दा साउन भदौ भनेको छ नि, नेपाल राष्ट्र ब्याङ्कको खोल्छु भनेको छ, अनि अन्य पनि भनेको छ भन्न त यो, तर यिनीहरू त्यस्तो खुलिराख्ने संस्थानहरू छैन। यसमा चाहिँ तपाईँको खुलिराख्छ, धितोपत्र बोर्ड त खुल्छ, तर अन्य खुलिराख्ने आयल निगम पनि खुल्छ, गोरखापत्र पनि खुल्छ, तर सबै खुल्छ भन्ने चाहिँ हुँदैन। सो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ यहाँनिर साउन भदौ भनेको छ, परीक्षा असोज कार्तिक लिन्छु र अहिले 3 महिनाको हाराहारीमा लिइरहेको छ। प्रिटेस्टको फर्म कसरी भर्ने भन्नुभएको छ, तपाईँ गुगलमा गएर PSC click गर्नुहोस्, त्यसपछि अब यहाँ अनलाइन एप्लिकेसनको ठाउँ छ, त्यहाँ गएर फारम भर्न सक्नुहुन्छ है त।
सो मैले आज जानकारी गराएँ, यो खुलेको विज्ञापनको 21 दिन भनिन्छ। 27 गते विज्ञापन खुलेको थियो, 27मा 21 दिन जोड्नुभयो भने साउनको 15 गते हुन्छ। भोलि अन्तिम दिन हो र त्यसपछि 7 दिनमा तपाईँले डबल दस्तुर तिरेर फारम भर्न सक्नुहुनेछ। त्यो पनि यहाँनिर सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ। फारम भर्ने मिति हेर्नुभयो भने, फारम भर्ने टाइम हेर्नुभयो भने 15 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा र 22 गतेसम्म चाहिँ तपाईँ डबल दस्तुरमा भर्न सक्नुहुन्छ। तर सिङ्गल दस्तुरमै गर्नुहोला, यसको यो चाहिँ क्लियरली गराएको छ। र परीक्षा केन्द्रको बारेमा हेर्नुहुन्छ भने काठमाडौँ उपत्यकामै रहनेछ। सबै पदकोहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको बारेमा लोकसेवा आयोगबाट निर्धारण गरिनेछ कार्यक्रमहरू। त्यसपछि अन्य कुरामा हेर्नुभयो भने फारम भर्न पनि तपाईँको 1000 र 1200 रहेको छ, 7को 1000, 6को 800, 5को अनि तह 4को 600 रहेको छ। र यो अनलाइनबाट मात्रै हो फारम भर्नुपर्ने। त्यसपछि तपाईँले काम गर्ने कुरालाई हेर्नुहुन्छ भने कामको कम्पनीको कर्मचारी सेवा शर्त 2079मा जुन आयो त्यसमा त्यस अन्तर्गत तलब भत्ता र अन्य सुविधा पाउनुहुनेछ। र कहिलेकाहीँ यसमा के हुनुपर्ने हुन्छ भने जस्तै तह 4 र 5मा नियुक्ति पाउने कर्मचारीले कम्पनीका सुदूरपश्चिम, कर्णाली, गण्डकी र अन्य प्रदेशी कार्यालय अन्तर्गत शाखा र डिपोमा जानुपर्छ। तह 6 र कम्पनीका मुख्य शाखा र कार्यालयहरूमा काम गर्नुपर्छ भनेर यहाँ तोकिएको छ। यो क्लियर गरेको छ। के भनिएको छ भने तह 5 र 4लाई बागमती प्रदेशमा काम गर्न दिन्न भनेर। तर तपाईँहरू जो जागिरकै खोजीमा हुनुहुन्छ उहाँहरू के गर्नुहुन्छ भने जनकपुरसम्म पुग्नुहुन्छ। सुदूरपश्चिमका विद्यार्थी, कर्णालीका विद्यार्थी जनकपुर जानुहुन्छ परीक्षा दिनका लागि। भनेपछि तपाईँलाई त्यो ठाउँ चाहिँ म्याटर गरेन, तपाईँलाई जागिरको आवश्यकता छ सर्वप्रथम। सो यी सबै कुरा अन्य एकपटक आफू पनि हेर्नुहोला। केही समस्या भएमा स्मार्ट जीकेका पेजेसहरूमा वा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। सक्नुभयो भने इन्फर्मेसन दिनुहुनेछ। सबै कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीकेको वाट्सएप नम्बर वा विभिन्न ठाउँहरू ती उपलब्ध छन्, तीबाट तपाईँले फोन गरेर कक्षाहरू लिन सक्नुहुन्छ। नयाँ कक्षा भोलिबाट सुरु हुँदैछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको विज्ञापन भएको कुरा जानकारी गराउँदैछु बसन्त खनालजी। अन्य केही सोध्नु परेमा सम्पर्क गर्नुहोला। कक्षाहरू न्यूनतम शुल्कमा अधिकतम सर्भिस दिन्छ स्मार्ट जीकेले। डेली लाइभ क्लास हुन्छ। नमुना परीक्षाको लाइभ कपी चेक गर्नुहुन्छ सरले, बोर्डबाट PDF note provide गरिन्छ। 5 बजे बिहानदेखि 8:30 बजेसम्म बिहान र बेलुका 5:30 बजेदेखि अनवार्ड्स कक्षाहरू हुन्छन्। स्लटमा कक्षा हुन्छन्, एउटा 5 बजे, 6:30 बजे, अर्को 5:30 बजे, बेलुका र 7 बजे गरेर कक्षाहरू भइरहेका छन्। यति भन्दै तपाईँहरू माझबाट आजको यो लाइभ क्लासबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।